Guys of you, आज म चाहिँ तपाईँहरूलाई चाहिँ फार्मास्युटिकल केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन र इम्पोर्टेन्ट केमिकलहरूको बारेमा, जसको चाहिँ अब लङ क्वेसनमा लेख्ने, फिजियोकेमिकल प्रोपर्टिज अनि त्यसपछि युजेसहरू लेख्ने, अनि त्यो प्रिपरेसनहरू लेख्ने, कसरी लेख्ने र त्यो कति मार्क्सको आउँछ भनेर तपाईँहरूलाई सूचना दिँदैछु। ध्यान दिएर भिडियो हेर्नु होला लास्टसम्म। ल भिडियोको अगाडि बढौँ है। फर्स्ट अफ अल चाहिँ मैले चाहिँ फार्मास्युटिकल केमिस्ट्रीको 2081कोबाट क्वेसनहरू छानेर, राम्रो राम्रो क्वेसनहरू छानेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्सेप्ट लिएर आएको छु। यति पढ्नुभयो भने तपाईँहरू पुरै पास हुनुहुन्छ, चिन्ता नमानेर हेर्नुहोला। सुरुमा चाहिँ युनिट वानबाट define monograph, content, pharmacopoeia in importance in inorganic molecules in pharmacy अरे यो दुइटा पढ्नु होला। इम्पोर्टेन्ट फार्माकोपियाको इम्पोर्टेन्ट, कन्टेन्ट अफ मोनोग्राफ र मोनोग्राफ, अनि त्यसपछि इनअर्ग्यानिक मोलिकुलको इम्पोर्टेन्ट इन फार्मेसी के हुन्छ त्यो। त्यसपछि युनिट टूमा आयो define acid and base according to the Lewis Arrhenius र ब्रोन्स्टेड कन्सेप्ट, यिनी तिनवटा पढ्नु होला किनभने इम्पोर्टेन्ट छ। अनि प्रिपेरेसन मेथड अफ युजेस पढ्नु होला बोरिक एसिडको, HCl hydrochloric acid र सोडियम हाइड्रोक्साइडको एसिड बेसबाट, एउटा एउटा एसिड बेसबाट। अनि त्यसपछि बफरबाट चाहिँ हाम्रो साइट्रिक एसिड, अनि त्यसपछि सोडियम फस्फेट, अनि त्यसपछि short note about the buffer and this types पढ्ने। अनि important of pharmacy in buffer, बफरको के छ इम्पोर्टेन्स फार्मेसीमा त्यो पढ्ने। अनि एन्टिअक्सिडेन्ट प्रिजर्भेटिभमा के पढ्ने भन्दाखेरि सोडियम बेन्जोनेट, बिएचए बिएचटी र सोडियम मेटाबाइसल्फेट, यिनी तिनवटा पढ्नुपर्छ साथीहरू। हेर्नु त यो पढ्नु, योबाट एउटा फिक्स क्वेसन र सर्ट क्वेसन पनि आउँछ। अनि त्यसपछि हाम्रो आयो एन्टिअक्सिडेन्ट। अब आयो हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनलमा एन्टाएसिड, एन्टाएसिडमा क्लासिफाई एन्टाएसिड पढ्नु होला। अनि एल्युमिनियम हाइड्रोक्साइड जेल, अनि त्यसपछि प्रोटेक्टिभ एन्ड एब्जर्बेन्टमा के गर्नु होला, लाइट कोलिन मात्र पढ्नु होला, अरू धेरै पढ्नु पर्दैन। ल्याक्जेटिभमा चाहिँ ल्याक्जेटिभ राम्रो पढेर जानु होला, क्लासिफाई ल्याक्जेटिभ र ल्याक्जेटिभ, अनि म्याग्नेजियम सल्फेट यो आउँछ। अनि त्यसपछि टपिकल एजेन्ट, टपिकल एजेन्टमा हाम्रो प्रोटेक्टिभमा चाहिँ तिनटै पढ्नु होला, टाल्क, जिन अक्साइड अनि क्यालामाइन। अनि त्यसपछि एन्टिमाइक्रोबियलमा चाहिँ केएमएनओ4 इम्पोर्टेन्ट छ, अनि H2O2 पनि इम्पोर्टेन्ट छ, अनि एस्ट्रिजेन्टमा चाहिँ जिङ्क सल्फेट। अनि अर्को आयो हाम्रो फाइभबाट inorganic compound, inorganic anticaries sodium fluoride, अनि यो पढ्नु होला। अनि युनिट सिक्सबाट मिसलिङ एजेन्टमा चाहिँ एन्टिअक्सिडेन्ट, एन्टिडोट्स पढ्नु होला, अनि एक्सपेक्टोरेन्ट, अनि इनहेलेसन, अनि हेलमिन्थिस भनेर यसको चाहिँ डिफाइन पढ्नु होला। अनि अक्सिजन पढ्नु होला, CO2 carbon dioxide, अनि यसको चाहिँ इम्पोर्टेन्ट भनेको एक्टिभेटेड चारकोल र अक्सिजन र कार्बन डाइअक्साइड। अनि मेजर इन्ट्रा एन्ड एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ हामीले चाहिँ के पढ्नु पऱ्यो भन्दाखेरि, अनि त्यसपछि यसमा सोडियम क्लोराइड र सोडियम बाइकार्बोनेट अनि ओआरएसको कम्बिनेसन अफ ओआरएस। अनि सर्ट क्वेसन हेर्नु यहाँ के के छ। फार्मास्युटिकल रेडियो फार्मास्युटिकबाट एउटा क्वेसन आउँछ, सेकेन्ड युनिटबाट एउटा क्वेसन फिक्स आउँछ सर्ट क्वेसन एन्सर, क्रोमाटोग्राफीबाट सर्ट क्वेसन एन्सर फिक्स, टाइट्रेसनबाट फिक्स, एन्टिक्यारिजबाट सोडियम फ्लोराइड फिक्स, अनि युनिट सिक्सबाट एउटा क्वेसन फिक्स। यति चाहिँ हाम्रो सर्ट क्वेसनमा पढेर जानु होला। अनि हाम्रो आयो लङ क्वेसन। लङ क्वेसन चाहिँ हाम्रो के के आउँछ भन्दाखेरि boiling point, melting point, identification test, limit test, GM water radio pharmaceutic, अनि एसिड एन्ड बेस, अनि एन्टाएसिड। अनि भेरी सर्ट क्वेसनमा ओआरएस, बिएचए बिएचटी, मोनोग्राफ युनिट नाइनबाट पढ्नु होला, क्यालामा लाइट कोलिन, अनि क्रोमाटोग्राफी, अनि युनिट सिक्स, अनि टाइट्रेसन, अनि त्यसपछि अर्को चाहिँ लिमिट हो। त्यो यति पढेर जानु होला। अनि त्यसपछि इक्जाममा मस्तले तपाईँ पास गर्न सक्नुहुन्छ। अनि यसको चाहिँ अब मैले एक एक गर्दाखेरि भेरिएबलको सर्ट क्वेसन चाहिँ छुट्याउँदैछु, यसको पनि भिडियो आउँछ पछि। आजको लागि यति। अब अरू क्वेसन चाहिँ अर्को भिडियोमा म तपाईँलाई दिन्छु, राम्रोसित पढ्नु होला। अब एक महिना त यात्रा इक्जाम हुन रुटिन आइसक्यो, अब ध्यान दिएर पढ्नु होला। ल बाई बाई।